रूपन्देहीको तिलोत्तमा नगरपालिका वडा नम्बर 11 कालिका स्थानमा माटोको घरको गारो भत्काउने क्रममा गम्भीर घाइते भई उपचार गराइरहेका तिलोत्तमा नगरपालिका वडा नम्बर 8 का जगबहादुर नेपालीको अस्पतालमा लागेको उपचार खर्च बुझाउन नसक्दा अस्पतालबाट घर फर्कन पाउनु भएको छैन। रूपन्देहीको तिलोत्तमा नगरपालिका वडा नम्बर 11 कालिका स्थानमा एक महिना अगाडि पुतली विकको घरमा माटोको घर फोर्ने क्रममा घरको दिवालले च्यापिएर नेपाली गम्भीर घाइते हुनुभएको थियो। घटनापछि उहाँलाई देवदह नगरपालिका भलुईमा अवस्थित देवदह मेडिकल कलेजमा भर्ना गरिएको थियो। तर उपचारमा 3 लाख रुपैयाँ भन्दा बढी खर्च भइसकेको र सो रकम बुझाउन नसक्दा उहाँलाई अस्पतालले घर फर्कन दिएको छैन। घाइतेका छोरा सुसन नेपालीले आर्थिक अवस्थाका कारण बुवालाई घर फर्काउन र थप उपचारमा निरन्तरता दिन नसकिएको बताउनु भएको छ। घाइते नेपालीले अहिले स्ट्रेचरको सहायतामा मात्रै चल्ने गर्नुभएको छ। शरीरको एक भाग अहिले पनि निष्क्रिय छ। छोरा सुशान्तका अनुसार डाक्टरले लामो उपचार र फिजियोथेरापी आवश्यक पर्ने बताएका छन्, तर रकमको अभावले थप उपचार हुन सकेको छैन र उपचार भइरहेको अवस्थामा घर समेत पैसा बुझाउन नसकेको कारणले फर्काउन सकिएको छैन।
त्यही हो, अब डक्टरले नि आउनुभएको थियो, बिहान पनि आउनुभयो डक्टर, अनि राउन्डमा आउनुभएको थियो, 3-4 जना डक्टर मेनहरू, अनि आउनुभयो। अझैसम्म पनि घर जानु भएन भन्नुभएको थियो। अनि अब फाइनेन्सियल प्रब्लमले गर्दा रोकियो कारणले, अनि दिनदिनै बढेछ। तपाईँहरूको पनि यहाँ राखेर के गर्नुहुन्छ, घर लिएर जानु, दसैँको दिन अनि बस्नुभयो यहाँ। अनि त्यो र तिहार पनि आयो, चाडपर्व वर्ष दिनको यस्तो भन्नुभएको छ। अनि अब राख्नुभयो तपाईँलाई समस्या हो, दिनको 3000 3500 बढेछ, पैसाले कारणले रोकेर निस्किन पाउनु भएन, झन् बढिरह्यो, झन् तपाईँलाई चाहिँ गाह्रो हो झन् भनेर भन्नुभएको थियो। अब पैसा नभएर निस्किन पाइएको छैन, बढेको बढेछ।
उता जसको घरमा काम गर्ने क्रममा घाइते हुनुभएको थियो ती वृद्ध पुतली विक पनि आफ्नै दुःखको घेरामा हुनुहुन्छ। उहाँका श्रीमान र छोरा दुवैको मृत्यु भइसकेको छ। बुहारी विदेशमा गएको 20 वर्ष बितिसक्दा पनि फर्किनु भएको छैन। अहिले नातिनीको पालन पोषण गर्दै त्यसै घरमा बस्दै आएकी उहाँ नगरपालिकाले केही समय अगाडि उहाँलाई टिनको छानो उपलब्ध गराएको थियो, तर त्यसैको मर्मतका क्रममा यो दुर्भाग्यपूर्ण घटना भएको हो। यो अवस्थामा आफूले बिरामी र उहाँको उपचारमा कुनै आर्थिक सहयोग गर्न नसक्ने भन्दै जगबहादुर नेपालीको अस्पतालमा लागेको उपचार खर्च बुझाउन र घर फर्काउन आर्थिक सहयोग गर्न देश तथा विदेशमा रहनुभएका आम नेपालीलाई उहाँले आग्रह समेत गर्नुभएको छ।
पुतली विक यहाँ मैले यहाँ वार्डले यति पैसा दिएको भएर मैले यति घर बनाउँछु भनेको हो। अब यहाँ मान्छे बोलाएँ, काम गर्न हिँडिराख्ने गाउँघरमा यहाँ काम गर्न बोलाएको हो। बोलाउँदाखेरि अब अचानकमा चाहिँ नि अब काम गर्न नजान्नाले चाहिँ ठ्याक्कै चाहिँ आफ्नो आङमाथि गाह्रो पर्यो, अनि अस्पताल लिएर गएको हो। अब अस्पतालमा एउटा हुँ अस्पतालमा बित्यो, एउटा चाहिँ नि अब मर्ने बाटमा छन्। मलाई चाहिँ नि कहाँबाट हुनुहुन्छ हजुर चाहिँ मलाई सहयोग गर्न पर्यो, देश विदेशबाट कहाँबाट हुन्छ। मेरो छोरो छैन, बुढा छैनन्, बुहारी विदेशमा उतै हरायो, 20-25 वर्ष भइसक्यो। एउटा नातिनी पालेर बसेछु, एक्लै छु। अहिले यसमा खाने हो कि कहाँ खाने हो, कहाँ बस्ने, घर रीति भयो, घर पनि बनेन। यस्तो भएर मलाई कहाँदेखि हुनुहुन्छ हेर्दै हुनुहुन्छ हजुर, मलाई सहयोग गरिदिनु, हजुर शक्ति अनुसारले सहयोग गरिदिनु।
तिलोत्तमा नगरपालिका वडा नम्बर 11 का वडा अध्यक्ष विष्णुबहादुर बराल छेत्रीले पनि जगबहादुर नेपाली र पुतली विकको दुवैको आर्थिक अवस्था अत्यन्तै दयनीय रहेको र उपचारका लागि तत्कालीन अवस्थामा सहयोग अपरिहार्य भएको बताउनु भएको छ। उहाँले स्थानीय समाज, समुदाय र देश विदेशमा रहेका नेपालीहरूलाई सकेसम्म आर्थिक सहयोगको हात अगाडि बढाउन आग्रह गर्नुभएको छ।
नमस्ते सम्पूर्णमा, म तिलोत्तमा 11 को वार्ड अध्यक्ष विष्णु बराल यहाँहरू समक्ष एउटा अपिल गर्न चाहन्छु। तिलोत्तमा हाम्रो वार्ड नम्बर 11 कालिका स्थान निवासी अति नै दयनीय आर्थिक अवस्था भएको विपन्न र असहाय वृद्ध महिलाको लागि नेपाल सरकारले जुन खरको छाना हटाएर टिनको छाना दिने कार्यक्रम अन्तर्गत उहाँ पर्नुभएको थियो र उहाँको चाहिँ सोही स्थानका अति विपन्न मजदुर साथीहरूले त्यो घर भत्काएर टिन लगाउने क्रममा चाहिँ माटोको गारोले च्यापिएर दुईजना मजदुर साथीहरू, दलित साथीहरू चाहिँ च्यापिनुभयो र देवदह मेडिकल कलेजमा उपचारको क्रममा एकजनाको देहान्त भयो भने अर्को साथी उपचारको क्रममा हुनुहुन्छ। उहाँहरूको आर्थिक अवस्था अत्यन्तै दयनीय र जटिल भएको अवस्थामा हाम्रो स्थानीय नगर सरकारले नै आफ्नो नियमअनुसार सहयोग गर्नेछ।
हामी जनप्रतिनिधिहरूले पनि सहयोग गर्दैछौँ भने कम्तीमा पनि देश विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनी र सम्पूर्ण मनकारी महानुभावहरूलाई उहाँहरूको उपचारमा जुन किसिमले खर्च भएको छ त्यसमा चाहिँ दुवै घर परिवारका पक्षले मात्रै नसक्ने भएको हुँदा हामी जनप्रतिनिधि, आम समाज र देश विदेशमा रहेका महानुभावहरूबाट चाहिँ पीडितको चाहिँ खाता नम्बर हामी उपलब्ध गराउनेछौँ। त्यसमा यथाशक्य सहयोग दिएर हामीले चाहिँ बिरामीलाई हस्पिटलबाट निकाल्नुपर्ने अवस्था छ। यो अत्यन्तै संयोग योजना गयो। दुवै पक्ष अत्यन्तै आर्थिक रूपमा कमजोर भएको स्थिति हुँदा यो जिम्मेवारी हाम्रो समाज समक्ष र स्थानीय सरकारको चाहिँ काँधमा आइरहेको हुँदा हामी सबै पक्ष मिलेर यो समाधानमा लाग्नेछौँ भन्दै हजुरहरूले सक्दो सहयोगको हजुरहरूबाट अपिलको अपेक्षा गर्दै सहयोग गरिदिनु भन्दै मेरो भनाइलाई विश्राम दिन चाहन्छु। धन्यवाद, नमस्कार।
पीडामा परेका नेपालीका परिवारका लागि गाउँलेहरूले पनि सक्दो सहयोग जुटाउने प्रयास गरेका छन्। त्यो घटनामा जगबहादुर नेपाली मात्रै होइन, अर्का कामदार किसे सार्की पनि च्यापिनु भएको थियो। किसे सार्कीको भने उपचारको क्रममा मृत्यु भइसकेको छ। एकै गाउँका दुई परिवारको विपत्तिले गाउँभर शोक र संवेदनाको वातावरण बनेको छ। यो अवस्थामा हामी पनि सहयोगका लागि सबैमा हार्दिक अपिल गर्दछौँ। सहकर्मी यमुना जीसी चौधरी र कल्पना चौधरीको सहयोगमा प्रकाश गौतमको रिपोर्ट।